नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस क्लासमा। यो क्लासमा चाहिँ हामी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा चर्चा गर्नेछौँ। बैंकिङ तयारीमा जुट्ने सम्पूर्ण साथीहरूको लागि यो ऐन निकै नै महत्त्वपूर्ण छ। यसलाई तपाईले चाहिँ राम्रो तरिकाबाट अध्ययन गर्नुपर्ने हुन्छ है त, ठिक छ। ओके, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा चाहिँ हामीले चर्चा गर्दाको अवस्थामा हामीले सुरुमा यो ऐन किन पढ्नु पर्यो भन्ने कुरा हामीलाई चाहिँ अवगत हुनुपर्ने हुन्छ है। कुनै पनि बैंकिङ प्रिपरेसनमा चाहिँ जुट्ने साथीहरू साथै तपाईको चाहिँ बैंकिङसँग सम्बन्धित सरोकारवाला व्यक्तिहरूले यो ऐनको बारेमा जानकारी लिनुपर्ने हुन्छ। किन भन्दाखेरि यसले तपाईहरूलाई चाहिँ दुर्घटनाबाट चाहिँ बचाउन सक्छ है, बैंकिङ कसुर हुनुबाट चाहिँ बचाउन सक्छ है, ठिक छ। अब बैंकिङ क्षेत्रमा हामीले किन यसको चाहिँ युजेज गर्ने त भन्दाखेरि अब बैंकिङ क्षेत्रमा विभिन्न किसिमका कसुरहरू हुने गर्दछन् है। बैंकिङ भनेको एउटा संवेदनशील क्षेत्र हो, त्यसमा विभिन्न किसिम बैंकिङ माध्यमको युज गरेर चाहिँ बैंकिङ कसुरहरू चाहिँ हुन्छन् है। ती कसुरहरूलाई चाहिँ निवारण गर्ने, कम गर्ने वा रोक्नको लागि चाहिँ यो ऐन आएको हो भनेर चाहिँ बुझ्नु पर्यो है। बैंकिङ कसुर भनेको के हो, ती कार्यहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ कम गर्न सकिन्छ, ती बैंकिङ कसुरहरू गरेमा चाहिँ के दण्ड सजाय हुन्छ है। त्यसपछि यसको चाहिँ बैंकिङ कसुरले चाहिँ के कस्ता जोखिमहरू चाहिँ निम्त्याउँछ, ती जोखिमहरूलाई चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ है। बैंकिङ क्षेत्रमा चाहिँ के कसरी चाहिँ पारदर्शिता कायम गर्न सकिन्छ, साथै बैंकिङ क्षेत्रमा के कसरी चाहिँ तपाईको चाहिँ पारदर्शिता सुशासन भइहाल्यो, आन्तरिक नियन्त्रण प्रणाली चाहिँ कन्ट्रोल गर्न सकिन्छ हैन। अब कसरी चाहिँ निक्षेपकर्ता, सरोकारवाला वा सर्वसाधारणको चाहिँ अब जुन विश्वसनीयता अभिवृद्धि गर्न सकिन्छ, कसरी चाहिँ बढाउन सकिन्छ हैन। कसरी चाहिँ बैंक वित्तीय संस्थामा चाहिँ जसले चाहिँ पैसा डिपोजिट गरेका हुन्छन्, राखेका हुन्छन्, ती निक्षेपकर्ताहरूको हक हितको संरक्षण गर्न सकिन्छ भन्ने लगायतका विभिन्न उद्देश्यका साथ चाहिँ यो ऐन चाहिँ आएको हो र ती कुराहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है, ठिक छ। ओके, अब इक्जाम पर्सपेक्टिभमा तपाईको चाहिँ यो एमसीक्यूमा पनि राखिएको हुन्छ, लङ क्वेसन रिटर्नमा पनि राखिएको पाइन्छ है त, ठिक छ। ओके, अब सुरु गरौँ है साथीहरू, ठिक छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 के त बैंकिङ कसुर है, कसुर मेरो ह्यान्डराइटिङमा नजानु होला, मजाले चाहिँ सुनेको आधारमा पनि लेख्नु है त, ठिक छ। बैंकिङ कसुर तथा सजाय ऐन 2000 तपाईको चाहिँ कति त 64, banking offence and punishment act 2000 के त भन्दाखेरि 64 भनेर चाहिँ बुझ्नु पर्यो है त। Banking offence and punishment act तपाईको चाहिँ 2064 को बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। सुरुमा चाहिँ तपाईले थोरै यसको तथ्यगत कुराहरू म तपाईहरूलाई चाहिँ अवगत गराउँछु। यसको चाहिँ प्रकाशन मिति है, प्रकाशन मिति भन्न सक्छ, अर्को प्रमाणीकरण है, प्रमाणीकरण मिति भन्न सक्छ है, अर्को भनेको चाहिँ प्रारम्भ है, कहिले प्रारम्भ भयो भने पनि भन्न सक्छ। प्रकाशन मिति भनोस्, प्रमाणीकरण मिति भनोस्, प्रारम्भ मिति भनोस् है। यसको चाहिँ कहिले आयो, जारी मिति भनोस् है, जारी मिति है, जारी मिति है, जारी मिति पनि भन्न सक्छ है त, ठिक छ। जारी मिति हैन, इङ्ग्लिसमा भन्दाखेरि अथेन्टिकेसन भने चाहिँ कहिले चाहिँ अथेन्टिकेसन भयो भन्ने कुरा पनि यसमा उल्लेख गर्न सकिन्छ है, ठिक छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को प्रकाशन मिति, प्रमाणीकरण मिति, प्रारम्भिक मिति, जारी मिति है। यो किन भने त मैले एमसीक्यूमा पनि सोध्छ, त्यही भएर चाहिँ है, ठिक छ। यो भनेको चाहिँ तपाईको चाहिँ 2064 साल है, 2064 साल 10 महिना 23 गतेका दिन चाहिँ यसको चाहिँ के भयो त प्रकाशन भयो, प्रमाणीकरण भयो, प्रारम्भ भयो, जारी भयो है, ठिक छ। कहिले त 2064 साल 10 महिना कति गते 23 गतेका दिन है, 2064 साल 10 महिना 23 गतेका दिन के भयो त प्रारम्भ भयो, प्रमाणीकरण भयो हैन। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो पहिलो तथ्यगत कुरामा है। त्यसपछि अर्को भनेको चाहिँ यो एकचोटि संशोधन भएको छ, संशोधन है, संशोधन भनेको के त हैन, संशोधन भनेको चाहिँ तपाईको के त भन्दाखेरि यो ऐनमा चाहिँ केही कुराहरू चाहिँ खराब छ भने त्यसलाई चाहिँ हटाउने, केही कुरा थप्नु पर्यो, केही कुरा घटाउनु पर्यो भने संशोधन गरिन्छ है त, ठिक छ। त्यो संशोधन तपाईको संसदबाट चाहिँ संशोधन गरिन्छ है, ठिक छ। यसमा चाहिँ तपाईको चाहिँ कहिले संशोधन भएको थियो त भन्दाखेरि 2073 साल है, 2073 साल तपाईँको चाहिँ 6 महिना 18 गतिका दिन है, 6 महिना 18 गतिका दिन चाहिँ यो संशोधन भएको भनेर चाहिँ बुझ्न सकिन्छ है त, ठिक छ। ओके, अब यो संशोधनसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ अब यो हामीले चाहिँ एकपटक संशोधन भयो भनेर बुझ्नु पर्यो, पटकमा चाहिँ एकपटक है, एमसिक्यूमा सोध्छ। त्यसपछि अर्को यसको संरचना हेरौँ है त, के त संरचना है। संरचना भनेको स्ट्रक्चर कसरी चाहिँ बनेको छ है। यसमा चाहिँ तपाईँको चाहिँ 5वटा चाहिँ परिच्छेदहरू छन् साथीहरू, च्याप्टर, परिच्छेद हैन, तपाईँले चाहिँ परिच्छेद हैन। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ 29वटा चाहिँ के छन् त सेक्सनहरू, दफाहरू छन् है। अब परिच्छेद भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ यस्तो बुक हुन्छ नि, बुकको सुरुमा चाहिँ विषय सूची भन्ने हुन्छ नि, विषय सूचीमा चाहिँ परिच्छेद भन्ने हुन्छ हैन। अब यो त्यहाँभित्र चाहिँ अब युनिटहरू हुन्छन् है। हो, यो परिच्छेद भनेको ठुलो भाग हो हैन, यो दफा भनेको त्यहाँभित्रको चाहिँ पोइन्टहरू, सानो भाग हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अब परिच्छेद भनेको ठुलो पार्ट भयो हैन, दफा भनेको सानो पार्ट हो, त्यहाँभित्रको चाहिँ पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। यो भनेको चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि पाठहरू भयो, यी भनेका इकाइहरू भयो है, ठिक छ। ल ओके, यति कुरा चाहिँ तपाईँले चाहिँ तथ्यगत कुरा चाहिँ यो जानिराख्नु पर्यो। अब हामीले बैंकिङ कसुरसँग सम्बन्धित रहेर बैंकिङ कसुर भनेको के हो त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ओके, बैंकिङ कसुर भनेको के हो त्यसको बारेमा चाहिँ अवगत हुनु पर्यो है त, ठिक छ। ल, बैंकिङ कसुर भनेको के त? बैंकिङ कसुर भनेको चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि बैंक तथा वित्तीय क्षेत्रमा, बैंकिङ क्षेत्रमा चाहिँ केही तपाईँको चाहिँ अप्ठ्यारो पार्ने हैन, हानि नोक्सानी पार्ने हैन, त्यसमा चाहिँ तपाईँको चाहिँ बैंकिङ कारोबार इलिगल तरिकाबाट गर्ने है, विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ बैंकिङ माध्यमको प्रयोग गरेर चाहिँ गरिने दुरुपयोगका कुराहरू भए हैन, त्यसपछि अनधिकृत क्रियाकलापहरू भए, तिनीलाई हामी बैंकिङ कसुरको रूपमा लिन सक्छौँ। बैंकिङ कसुरलाई हामी सम्बद्ध कसुरको रूपमा पनि लिन सक्छौँ, जालसाजीको रूपमा लिन सक्छौँ, ठगीको रूपमा लिन सक्छौँ हैन, ठिक छ। अब त्यसपछि अर्को भनेको चाहिँ यसको चाहिँ बैंकिङ प्रचलित बैंकिङ कानुन र कसुरमा संलग्न पक्षहरूको आधारमा यसलाई आन्तरिक कसुर, बाह्य कसुरको रूपमा लिन सक्छौँ। भनेपछि बैंक तथा वित्तीय संस्थाभित्रै सिर्जना हुने जोखिम के अरे कसुरहरू भनेको चाहिँ तपाईँको चाहिँ आन्तरिक कसुरहरू भयो भने बाह्य क्षेत्रले चाहिँ त्यसलाई चाहिँ पार्ने जुन जो कसुरहरू हुन्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बाह्य कसुरहरूको रूपमा लिन सक्छौँ। त्यसपछि नियमन हैन, कसले चाहिँ त्यो रेगुलेटर गर्ने चाहिँ नियमन र बैंकिङ कारोबारसँग सम्बन्धित कसुरहरू, बैंकिङ कारोबार गर्दाखेरि हैन, बैंकिङ ट्रान्जेक्सन गर्दाको अवस्थामा चाहिँ हुने कसुरहरू र नियमन त्यसको चाहिँ अब के कस्तो भइरहेको छ त्यो अवलम्बन गर्दाको अवस्थामा, रेगुलेसन गर्दाको अवस्थामा चाहिँ हुने कसुरहरू पनि हामी बैंकिङ कसुरको रूपमा लिन सक्छौँ है। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 मा जुन उल्लेखित कार्यहरूलाई पनि हामी बैंकिङ कसुरको रूपमा लिन सक्छौँ। त्यो परिच्छेद 2 को दफा 3 को क देखि 14 को ख सम्म चाहिँ बैंकिङ कसुर भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ साथीहरू है, ठिक छ। ओके, अब सुरुमा पहिलो कुरा लेख्नु पर्यो बैंकिङ कसुर भनेको के त है। बैंकिङ है कसुर भनेको है, कसुर भन्नाले बैंकिङ कसुर भन्नाले के बुझिन्छ है, के बुझिन्छ है, के बुझिन्छ बैंकिङ कसुर भन्नाले के बुझिन्छ, पहिलो क्वेसन बनाउने है त, ठिक छ। ल लेख्नु होला, बैंकिङ तथा वित्तीय प्रणालीमा है, बैंकिङ तथा वित्तीय प्रणालीमा, बैंकिङ तथा वित्तीय प्रणालीमा, बैंकिङ तथा वित्तीय, अब यो ह्यान्डराइटिङ नबुझ्यो, बुझिने त बुझिन्छ होला, सुनेको आधारमा पनि लेख्नु होला है त। अलि नदेखियो भने के भयो भने चाहिँ सुनेको आधारमा लेख्ने है। बैंकिङ तथा वित्तीय प्रणालीमा, बैंकिङ तथा वित्तीय प्रणालीमा हानि नोक्सानी है, हानि नोक्सानी, बैंकिङ तथा वित्तीय प्रणालीमा हानि नोक्सानी, बैंकिङ तथा वित्तीय प्रणालीमा हानि नोक्सानी हुने गरी है, हानि नोक्सानी हुने गरी बैंकिङ तथा वित्तीय प्रणालीमा हानि नोक्सानी हुने गरी बैंकिङ कारोबारसँग सम्बन्धित है, बैंकिङ कारोबारसँग के त बैंकिङ कारोबारसँग सम्बन्धित, कारोबारसँग, बैंकिङ कारोबारसँग सम्बन्धित, बैंकिङ कारोबारसँग सम्बन्धित, बैंकिङ कारोबारसँग सम्बन्धित है, बैंकिङ कारोबारसँग सम्बन्धित, यसले चाहिँ देखिएन है, बैंकिङ कारोबारसँग सम्बन्धित, बैंकिङ कारोबारसँग सम्बन्धित है, सम्बन्धित बैंकिङ माध्यमकै बैंकिङ कारोबारसँग सम्बन्धित किन हो, बैंकिङ कारोबारसँगै सम्बन्धित बैंकिङ माध्यमको हो, यो अलि राम्रो लाग्छ, बैंकिङ माध्यमकै हैन, बैंकिङ कारोबारसँग सम्बन्धित, बैंकिङ कारोबारसँग सम्बन्धित, बैंकिङ कारोबारसँग सम्बन्धित विषयमा बैंकिङ माध्यमकै है, बैंकिङ बैङ्किङ माध्यमको दुरुपयोग गरी, बैङ्किङ माध्यमको दुरुपयोग गरी, बैङ्किङ माध्यमको दुरुपयोग गरी है, दुरुपयोग, बैङ्किङ माध्यमको दुरुपयोग गरी गरिने बैङ्किङ माध्यमको दुरुपयोग गरी गरिने अनाधिकृत है, अनाधिकृत कारोबारलाई बैङ्किङ कसुर भनिन्छ। के त? बैङ्किङ कसुर भनिन्छ भन्ने है त, ठिक छ। बैङ्किङ कसुर भनिन्छ। ल, बैङ्किङ कसुर भनेको के रहेछ त? बैङ्किङ कसुर भन्नाले बैङ्क तथा वित्तीय प्रणालीमा हानि नोक्सानी है त, ठिक छ, अप्ठ्यारो पार्ने हानि नोक्सानी हुने गरी बैङ्किङ कारोबारसँग सम्बन्धित विषयमा, बैङ्किङ कारोबारसँग सम्बन्धित विषयमा बैङ्किङ माध्यमको दुरुपयोग गरी गरिने अनधिकृत कारोबारलाई बैङ्किङ कसुर भनिन्छ भनेर भन्ने है, ठिक छ। अर्को पोइन्टमा बैङ्किङ कारोबारमा हुने जालसाँची बैङ्किङ कारोबारमा हुने जालसाँचीलाई बैङ्किङ कसुर भनिन्छ, बैङ्किङ कसुर भनिन्छ, कसुर भनिन्छ, जालसाँचीलाई बैङ्किङ कसुर भनिन्छ। साथै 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 बैङ्किङ के त ठगी पनि भनिन्छ, साथै बैङ्किङ ठगी पनि भनिन्छ है, भनिन्छ, बैङ्किङ ठगी पनि भनिन्छ भनेर भन्ने है, बैङ्किङ ठगी पनि भनिन्छ है, भनिन्छ, ठिक छ, बैङ्किङ ठगी पनि भनिन्छ, ठिक छ। ओके, के भन्यौँ त? बैङ्किङ कारोबारमा हुने जालसाँचीलाई बैङ्किङ कसुर भनिन्छ है, साथै बैङ्किङ ठगी पनि भनिन्छ भनेर भन्यौँ है, ठिक छ। ल, अर्को पोइन्ट लेख्नु होला। अर्को पोइन्ट, बैङ्किङ कानुन र कसुरमा संलग्न पक्षहरूको आधारमा, बैङ्किङ कानुन र कसुरमा संलग्न पक्षहरूको आधारमा बैङ्किङ कानुन है, बैङ्किङ कानुन र कसुरमा संलग्न है, संलग्न पक्षहरूको आधारमा, पक्षहरूको आधारमा बैङ्किङ कसुरलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ है। के त? बैङ्किङ कसुरलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने, उल्लेख गर्न सकिन्छ भन्ने यसभित्र सब पोइन्ट बनाउने है त। निम्न बमोजिम उल्लेख गर्न सकिन्छ है, निम्न बमोजिम उल्लेख गर्न सकिन्छ है। पहिलो भनेको चाहिँ आन्तरिक र बाह्य हैन, आन्तरिक र बाह्य, आन्तरिक तथा बाह्य प्रकृतिका कसुर, आन्तरिक तथा बाह्य प्रकृतिका भनौँ, आन्तरिक र बाह्य भन्दा पनि आन्तरिक तथा बाह्य प्रकृतिका कसुर, आन्तरिक तथा बाह्य प्रकृतिका है, प्रकृतिका कसुरलाई हामी लिन सक्छौँ। अर्को पोइन्टमा चाहिँ यसमा चाहिँ नियमन र बैङ्किङ, नियमन र बैङ्किङ कारोबारसँग सम्बन्धित कसुर है। त्यसपछि अर्कोमा यस लेख्ने, यसमा चाहिँ 1 भयो, 2 भयो है। अर्को 3 नम्बरमा चाहिँ एसएन, त्यो भन्दाखेरि 3 नम्बरमा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि एसएन को परिच्छेद, यसमा एसएन को कुन एन को बैङ्किङ कसुर तथा सजाय ऐनको है, एसएन को परिच्छेद 2 मा उल्लेखित कसुरहरू भन्ने कसुरहरू जस्तै अनाधिकृत रूपमा खाता खोल्ने कर्जा प्रवाह गर्ने आदि। ल, यति कुरा चाहिँ बैंकिङ कसुर भनेको के हो सँग सम्बन्धित रहेर चाहिँ तपाईहरु चाहिँ उल्लेख गर्नु पर्यो है त साथीहरु, ठिक छ। बैंकिङ कसुर भनेको के रहेछ त भन्दाखेरि बैंकिङ तथा वित्तीय प्रणालीमा चाहिँ हानि नोक्सानी हुने गरी बैंकिङ क्षेत्रमा चाहिँ जुन पर्ने प्रभावलाई हैन, अनधिकृत प्रभावलाई चाहिँ बैंकिङ कसुरको रूपमा चाहिँ लिन सकिन्छ। अब यसलाई चाहिँ जालसाजी ठगीको रूपमा पनि लिन सकिन्छ। प्रचलित बैंकिङ कानुन र कसुरमा संलग्न पक्षहरूको आधारमा यसलाई आन्तरिक तथा बाह्य प्रकृतिको कसुर, अब नियमन र बैंकिङ कारोबारसँग सम्बन्धित कसुर, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को आधारमा यस ऐनको परिच्छेद 2 मा चाहिँ उल्लेखित कार्यहरूलाई चाहिँ लिन सकिन्छ, जस्तै अनधिकृत रूपमा चाहिँ खाता खोल्ने हैन, त्यसपछि अर्को भनेको चाहिँ तपाईको चाहिँ के त भन्दाखेरि अब कर्जा प्रवाह गर्ने, त्यस्ता कुराहरू चाहिँ हामी लिन सक्छौँ है त, ठिक छ। ओके, यो भयो तपाईको चाहिँ के त भन्दाखेरि बैंकिङ कसुर भनेको के हो है। नेक्स्ट क्वेसन गर्नु पर्यो। अब यसका उद्देश्य, यो ऐनको चाहिँ उद्देश्य, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को उद्देश्य भने चाहिँ लेख्नु होला है त। 2 नम्बर क्वेसनमा चाहिँ यसको चाहिँ उद्देश्य मात्र भने है मैले। अब उद्देश्य भनेको चाहिँ यसको उत्तर चाहिँ कताबाट लेख्ने म तपाईहरुलाई चाहिँ भन्छु प्रस्तावनाबाट है। प्रस्तावना भन्ने हुन्छ है। तपाईले चाहिँ जुनसुकै ऐन पढ्दाको अवस्थामा पनि त्यो ऐन किन आयो, के को लागि आयो, केसँग सम्बन्धित भएर चाहिँ आयो भनेर बुझ्नको लागि चाहिँ त्यो ऐनको चाहिँ प्रस्तावना चाहिँ पढ्नुपर्ने हुन्छ। प्रस्तावनामा चाहिँ तपाईको चाहिँ उद्देश्यहरू चाहिँ राखेको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब यसमा चाहिँ तपाईको चाहिँ अब प्रस्तावनामा चाहिँ अब तपाईको चाहिँ जुन जुन कुराहरू चाहिँ उल्लेख गरिएको छ त्यो म तपाईहरुलाई चाहिँ यहाँ पोइन्टको रूपमा चाहिँ उल्लेख गर्छु है त, ठिक छ। अब पहिलो भनेको चाहिँ किन, पहिलो उद्देश्य पनि भन्न सक्छ, यसको चाहिँ महत्त्व, यो ऐनको महत्त्व, आवश्यकता भन्छ है त ठिक साथीहरू, ठिक छ। आवश्यकता जे भन्दा पनि यही कुरा चाहिँ आउनु पर्यो है त, ठिक छ। के त भन्दाखेरि उद्देश्य भन्नुहोस्, बैंक तथा वित्तीय बैंकिङ कसुर तथा सजाय ऐन 2064 को चाहिँ उद्देश्य भन्नुहोस्, तपाईको चाहिँ अर्को महत्त्व भन्नुहोस्, आवश्यकता जे भन्दा पनि यही कुरा आउनु पर्यो है त, ठिक छ। लेख्नु होला पहिलो पोइन्ट, यसमा चाहिँ 3-4 वटा पोइन्ट लेख्ने। बैंकिङ कसुर हुने है, बैंकिङ कसुर हुने, बैंकिङ कसुर हुने कार्यहरू उल्लेख गरी, बैंकिङ कसुर हुने कार्यहरू उल्लेख गरी है, दण्डनीय बनाउन है, दण्डनीय बनाउनको लागि चाहिँ अब यो ऐन आएको। बैंकिङ कसुर हुने कार्यहरू के के हुन् त कार्य है, बैंकिङ कसुर भनेको के त हैन, ती कार्यहरू के के हुन् ती उल्लेख गरी तिनीहरूलाई चाहिँ दण्डनीय बनाउनको लागि चाहिँ यो ऐन आएको भनेर चाहिँ बुझ्नु पर्यो। अर्को भनेको चाहिँ बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा पार्ने प्रभावलाई के त, जुन बैंकिङ कसुरहरू हुन्छन्, बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा है, बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा पार्ने, बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा पार्ने प्रभाव है, प्रभावलाई चाहिँ के गर्न त, प्रभावलाई वा जोखिमलाई न्यूनीकरण गर्न है, जोखिमलाई पनि भन्न सक्नुहुन्छ, न्यूनीकरण गर्न हैन, ठिक छ, न्यूनीकरण गर्न। त्यसपछि अर्को है, बैंकिङ क्षेत्रमा जुन कसुरहरू हुन्छन् ती कसुरले चाहिँ के के प्रभावहरू पार्छ वा तपाईको चाहिँ जोखिमहरू के के जोखिमहरू सिर्जना गर्छ है, हो ती जोखिमहरूलाई चाहिँ के गर्नको लागि, न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि यो ऐन आएको भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अर्को भनेको बैंकिङ प्रणालीप्रति अब सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न है, बैंकिङ प्रणालीप्रति बैंकिङ प्रणालीप्रति जनताको वा सर्वसाधारणको है, ठिक छ, सर्वसाधारणको बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने है, विश्वसनीयता के गर्ने त, अभिवृद्धि गर्ने, विश्वसनीयता अभिवृद्धि गर्न, ठिक छ। भनेपछि अब बैंक तथा वित्तीय संस्था भनेको विश्वासले चल्ने कुरा हो है, ठिक छ। त्यो विश्वास नै छैन भने चाहिँ बैंक तथा वित्तीय संस्था छोटो समयमा नै के हुन सक्छ, धराशायी हुन सक्छ। त्यही भएर चाहिँ बैंकिङ प्रणालीप्रति जनताको चाहिँ विश्वास हुन्छ। अब के आधारमा चाहिँ के कसुर भयो भने चाहिँ के आधारमा चाहिँ हामीले चाहिँ अब फाइट गर्न सक्छौँ भन्ने उनीहरूको चाहिँ अधिकार पनि सुनिश्चित हुनु पर्यो नि त। त्यो कुराको लागि चाहिँ विश्वास बढाउनुको लागि यो ऐन आएको भयो है, ठिक छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब बैंकिङ कारोबारमा पारदर्शिता है, बैंकिङ कारोबारमा पारदर्शिता, बैंकिङ कारोबारमा पारदर्शिता है, पारदर्शिता बैंकिङ कारोबारमा पारदर्शिता र सुशासन है, सुशासन असल शासन अभिवृद्धि गर्न है, अभिवृद्धि गर्न वा कायम गर्न, अभिवृद्धि गर्न भन्ने है त, ठिक छ। हो, सुशासन चाहिँ के गर्न त अभिवृद्धि गर्न भनेपछि बैंकिङ कारोबारमा पारदर्शिता, बैंकिङ क्षेत्रमा चाहिँ भएका सेवा सुविधाको बारेमा होस् वा बैंकिङ क्षेत्रले चाहिँ जुन कार्यहरू गरिरहेछ त्यसको बारेमा होस् है, अब सही ढङ्गबाट, नीतिगत ढङ्गबाट, असल ढङ्गबाट है के गर्ने त सुशासन अभिवृद्धि गर्नको लागि यो ऐन आएको भन्ने है। अर्को भनेको चाहिँ अन्तिममा चाहिँ तपाईँले एउटा के भन्न सक्नुहुन्छ त भन्दाखेरि बैंक तथा वित्तीय क्षेत्रमा निक्षेपकर्ताको हकहितको संरक्षण गर्न है। मैले सटिकमा लेखेँ निक्षेपकर्ताको हकहितको संरक्षण गर्न है, हक हित है, हकहितको चाहिँ संरक्षण गर्न है, के त संरक्षण गर्न भन्ने है त, ठिक छ, संरक्षण गर्न हो। अब निक्षेपकर्ता भनेको जसले चाहिँ पसिना हैन, आफ्नो चाहिँ पसिना बगाएर चाहिँ कमाएको पैसा बैंकमा जम्मा गर्छन् ती व्यक्तिहरू हामी सर्वसाधारणहरू चाहिँ निक्षेपकर्ता हौँ हो। उनीहरूको चाहिँ संरक्षण गर्नु भनेको यो ऐनको चाहिँ उद्देश्यको रूपमा रहन्छ है। यदि बैंक तथा वित्तीय संस्थामा निक्षेपकर्ता हुँदैन भने मैले भने नि बैंक तथा वित्तीय संस्था चाहिँ बाँच्न सक्दैन, उनीहरू टेक्न सक्दैनन्, लामो समयसम्म चाहिँ चल्न सक्दैनन् है। त्यही भएर चाहिँ अब तिनीहरूको चाहिँ निक्षेपकर्ताहरूको चाहिँ हक हितको चाहिँ संरक्षण गरियो भने विश्वसनीयता बढ्छ। विश्वसनीयता बढ्ने बित्तिकै बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप सङ्कलन गर्न सहज हुन्छ। त्यसैले चाहिँ अब अर्थ तपाईँको चाहिँ बैंकिङ वित्तीय संस्थाहरू चाहिँ गतिशीलतामा चाहिँ चल्न सक्छन्, उनीहरूले चाहिँ आफ्नो चाहिँ कार्य सम्पादन चाहिँ गर्न सक्छन् है, गति लिन सक्छन् उनीहरूले भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, यो भयो तपाईँको चाहिँ के त भन्दाखेरि यसका चाहिँ उद्देश्य है। अब प्रमुख तपाईँको चाहिँ प्रमुख व्यवस्था वा विशेषता वा तपाईँको चाहिँ प्रावधानहरूको बारेमा चाहिँ चर्चा गर्छौँ है त। अब तपाईँलाई चाहिँ के भन्न सक्छ त भन्दाखेरि बैंकिङ कसुर तथा सजाय ऐन 2064 का प्रमुख विशेषताहरू लेख्नुहोस् भनेर भन्न सक्छ इक्जाममा है। त्यस्तै अर्को भनेको चाहिँ यसका प्रमुख प्रावधानहरू उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ। प्रमुख विशेषता भन्नुहोस्, प्रावधानहरू भन्नुहोस्, सबैमा चाहिँ उल्लेख हैन, सबैमा चाहिँ चाहिने कुराहरू चाहिँ हामी अब हेर्छौँ है, ठिक छ। अब यसमा चाहिँ अब जुन 3 नम्बर क्वेसन चाहिँ यसका विशेषतासँग सम्बन्धित भयो, विशेषता क्वेसन बनाउनु होला है साथीहरू, ठिक छ। अब प्रमुख प्रावधान है, प्रावधान भन्न सक्छ है, प्रमुख व्यवस्था पनि भन्न सक्छ है, प्रमुख व्यवस्था जे भन्नुहोस् है त, ठिक छ। यी कुराहरू चाहिँ उल्लेख गर्ने भनेपछि अब यसको बारेमा चाहिँ हेर्छौँ है। बैंक तथा वित्तीय के अरे बैंकिङ कसुर तथा सजाय ऐन 2064, बैंकिङ कसुर तथा सजाय ऐन 2064 का विशेषता लेख्नुहोस्, प्रमुख व्यवस्था लेख्नुहोस् हैन, प्रावधानहरू लेख्नुहोस्, जे भन्नुहोस् त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ उल्लेख गर्नु सक्नु पर्यो है त, ठिक छ। अब यसमा चाहिँ विशेषता भनेको चाहिँ के कुरा, यसको बारेमा चाहिँ थोरै चर्चा गर्छु। विशेषता भनेको चाहिँ अब जस्तै म मान्छे हुँ, ममा भएका सम्पूर्ण मेरा कुराहरू चाहिँ मेरा विशेषताको रूपमा लिन सक्छौँ है। त्यसै गरी यो बैंक तथा वित्तीय बैंकिङ कसुर तथा सजाय ऐन 2064 छ नि, त्यससँग सम्बन्धित सबै कुरा त्यसका विशेषता हुन्। यो मार्कर छ हैन, यो मार्करको चाहिँ विशेषता के हो त भन्दाखेरि यसको टाउको चाहिँ तपाईँको चाहिँ ब्ल्याक छ हैन, यसको बॉडी चाहिँ व्हाइट ब्ल्याक छ हैन, यसले चाहिँ के लेख्ने काम गर्छ, यसभित्र चाहिँ के त भन्दाखेरि कालो हैन मसी को प्रयोग गरिन्छ भनेर चाहिँ यसका विशेषता, यसमा भएका सबै गुणहरू चाहिँ हामीले चाहिँ भन्यौँ नि, हो ती नै अब यस ऐनका चाहिँ विशेषताको रूपमा लिन सक्छौँ। भनेपछि यो ऐनमा भएका सबै गुणहरू यसका विशेषताको रूपमा लिन सक्छौँ। विशेषता कसरी चाहिँ लेख्ने त भन्दाखेरि तपाईँले चाहिँ यसमा भएका उद्देश्य जुन भर्खर हामीले चाहिँ अध्ययन गऱ्यौँ नि, ती उद्देश्यलाई पनि लेख्न सकिन्छ, प्लस यसका परिच्छेदमा भएका कुराहरू पनि परिच्छेदलाई पनि लेख्न सकिन्छ हैन, यसमा दफामा भएका कुरा सबै कुरा है, मुख्य मुख्य कुराहरूलाई चाहिँ टिपोट गरेर चाहिँ विशेषताको रूपमा चाहिँ लेख्न सक्छौँ है, ठिक छ। ओके, अब हामी एक एक गरेर चाहिँ अब इक्जाम पर्सपेक्टिभबाट तपाईँलाई चाहिँ 10 नम्बरसम्म सोद्धाको अवस्थामा चाहिँ अब लेख्न सकिने र 5 नम्बरसम्म सोद्धाको अवस्थामा पनि लेख्न सकिने केही तपाईँको चाहिँ मुख्य विशेषताहरूको बारेमा यहाँ चर्चा गर्छौँ है त, ठिक छ। लेख्नु होला, पहिलो पोइन्ट लेख्ने, नेपाल बाहिरबाट भएका कसुरमा समेत है, नेपाल बाहिरबाट भएका है, भएका कसुरमा समेत यसै ऐन अनुसार है, उपचार प्राप्त गर्न सकिने। यसै ऐन बमोजिम भन्दा, यसै ऐन कानुन बमोजिम भन्दा पनि हुन्छ है। यसै ऐन बमोजिम, यसै ऐन बमोजिम, यसै ऐन बमोजिम उपचार प्राप्त गर्न सकिने, उपचार प्राप्त गर्न सकिने है, उपचार प्राप्त गर्न सकिने भन्ने है त, ठिक छ। उपचार प्राप्त गर्न सकिने भनेपछि नेपाल बाहिरबाट, जस्तै नेपाल छ, नेपाल बाहिरबाट भएका कसुरहरू हुन्छन् नि, बैङ्किङ कसुरहरू हो, त्यसमा समेत यही ऐन चाहिँ लाग्छ भनेर चाहिँ भन्नु खोजेको, यही ऐनको चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ भन्न सकिने है, ठिक छ। हो, के गरेको त गर्न सकिने व्यवस्था रहेको भन्ने है त, ठिक छ। व्यवस्था रहेको भने चाहिँ तपाईँले थप्नु होला है साथीहरू, ठिक छ। यसमा चाहिँ स्पेस नभएर चाहिँ मैले यति भने, नेपाल बाहिरबाट भएका कसुरमा समेत यसै ऐन बमोजिम उपचार प्राप्त गर्न सकिने व्यवस्था रहेको भन्ने है, व्यवस्था रहेको। अर्को पोइन्ट लेख्ने, बैङ्किङ कसुर हुने कार्यहरू है, के त भन्दाखेरि अर्को पोइन्टमा चाहिँ तपाईँको चाहिँ बैङ्किङ कसुर हुने है, बैङ्किङ कसुर हुने बैङ्किङ कसुर हुने कार्यहरू, बैङ्किङ कसुर हुने कार्यहरू उल्लेख गरी, बैङ्किङ कसुर हुने कार्यहरू उल्लेख गरी है। अब सजायको व्यवस्था, सजायको व्यवस्था उल्लेख गरेको भन्ने है त, ठिक छ। उल्लेख, सजायको व्यवस्था उल्लेख गरेको है, उल्लेख गरेको है, सजायको व्यवस्था उल्लेख गरेको। ल, सजायको व्यवस्था के गरेको चाहिँ अब उल्लेख गरेको है, सजायको व्यवस्था गरेको भन्दा है हुन्छ है। बैङ्किङ कसुर हुने कार्यहरू के हुन् त, के के कार्यहरू गर्यो भने बैङ्किङ कसुर हुन्छ, ती कुराहरू चाहिँ उल्लेख गरेको छ यो ऐनमा, र ती कुराहरूलाई चाहिँ के के सजाय गर्न सकिन्छ त्यो कुराहरू पनि उल्लेख गरेको छ भनेर भन्यो, त्यो ठिक छ। अब यी कसुरहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ कसुर भनेको चाहिँ यो ऐनको परिच्छेद 2, परिच्छेद यो चाहिँ कति त, परिच्छेद कति, परिच्छेद 2 र दफा तपाईँको चाहिँ 3 को कबाट चाहिँ सुरु भएर चाहिँ अब यसरी चाहिँ 4 5 6 7 हुँदै 14 को चाहिँ तपाईँको चाहिँ खसम्म चाहिँ कसुरहरू चाहिँ राखेको छ साथीहरू, ठिक छ। यी चाहिँ कसुर। अनि सजाय भनेको चाहिँ तपाईँको चाहिँ परिच्छेद 3 है, के त परिच्छेद 3। अब यसको बारेमा चाहिँ हेर्छौँ हुन त, त्यही पनि लेखेँ यो तपाईँलाई चाहिँ अब यहाँ पनि अध्ययन गर्न सजिलो भयो नि त। परिच्छेद 3 देखि तपाईँको चाहिँ दफा 15 मा चाहिँ अब सजायको व्यवस्था गरिएको छ। परिच्छेद 3 को दफा 15 मा चाहिँ सजायको व्यवस्था गरिएको छ। यसको बारेमा हामी चर्चा गरौँ है। अहिले त विशेषता पढिरहेको छौँ है त, ठिक छ। ओके, यो कुरा चाहिँ भयो है। अर्को लेख्नु होला, अर्को 3 नम्बरमा ढुकुटी कारोबार है, ढुकुटी कारोबार र बिना इजाजत सहकारी संस्थाले गर्ने बैङ्किङ कारोबारलाई समेत कसुरको रूपमा उल्लेख गरेको भन्ने, ठिक छ। भनेपछि ढुकुटी कारोबार है, ठिक छ। ढुकुटी कारोबार भनेको चाहिँ अब समूह बनाउने, ठिक छ, समूह बनाउने र त्यो पैसाहरूको चाहिँ आलो पालो तरिकाबाट चाहिँ चलाउने, त्यो भनेको चाहिँ त्यस्तो कारोबार चाहिँ गर्नु हुँदैन है, त्यो लिगल तरिकाबाट भएन नि है, त्यो गर्ने। र बिना इजाजत भनेपछि लाइसेन्स नलिएर बैङ्किङ कारोबार गर्छु भनेर लाइसेन्स नलिएर सहकारी संस्थाले चाहिँ बैङ्किङ कारोबार गर्यो भने पनि कसुर मानिन्छ है। हो, त्यो भनेर चाहिँ अब यो व्यवस्था गरिएको छ भनेर चाहिँ भन्ने। भनेपछि ढुकुटी कारोबार र बिना इजाजत सहकारी संस्थाले बैङ्किङ कारोबार गरेमा समेत कसुरको रूपमा चाहिँ उल्लेख गरेको, यो ऐनले चाहिँ के गरेको त उल्लेख गरेको, कसुरको रूपमा चाहिँ उल्लेख गरेको भनेर चाहिँ भन्ने है त, ठिक छ। ल, अर्को लेख्नु होला, अर्को विशेषता, अर्को विद्युतीय, अर्को लेख्ने विद्युतीय माध्यमको दुरुपयोग गरी है, विद्युतीय माध्यमको दुरुपयोग गरी, विद्युतीय माध्यमको दुरुपयोग गरी, कति नम्बर पोइन्ट भयो, 4 नम्बर है। 4 नम्बर पोइन्टमा विद्युतीय माध्यमको दुरुपयोग गरी, विद्युतीय है, विद्युतीय माध्यमको दुरुपयोग, माध्यमको दुरुपयोग गरी, विद्युतीय माध्यमको दुरुपयोग गरी गरिने, विद्युतीय माध्यमको दुरुपयोग गरी गरिने अनधिकृत है, अनाधिकृत विद्युतीय माध्यमको दुरुपयोग गरी गरिने अनधिकृत बैंकिङ कारोबारलाई, अनधिकृत बैंकिङ कारोबारलाई, अनधिकृत बैंकिङ कारोबारलाई समेत कसुरको, बैंकिङ कसुरको दायरामा समेटेको भनौँ न, कसुरको भन्दा नि बैंकिङ कसुरको दायरामा समेटेको, ठिक छ, समेटेको भन्ने भनेपछि अब जुन इलेक्ट्रोनिक्स टुल्सहरूको चाहिँ युज गरेर, दुरुपयोग गरेर होइन, अनयुज गरेर चाहिँ जुन अनधिकृत इलिगल तरिकाबाट बैंकिङ कारोबार गर्यो भने पनि कसुरको रूपमा चाहिँ उल्लेख गरेको। ल 5 नम्बरमा बैंकिङ कसुरको है, बैंकिङ कसुरको जाहेरी र मुद्दा दायर गर्न, जाहेरी है, जाहेरी र मुद्दा दायर गर्न हदम्याद कति टाइमलाइन है, हदम्याद तोकिदिएको है, तोकिदिएको, यसभित्र चाहिँ सब पोइन्ट लेख्नु होला, तोकिदिएको। यसभित्र पहिलो ए नम्बर भन्दा पनि हुन्छ, 1 नम्बर लेख्दा पनि हुन्छ, पहिलो सब पोइन्ट लेख्नु होला। यसभित्र कसुर थाहा पाएको मितिले 1 वर्षभित्र, कसुर थाहा पाएको मितिले 1 वर्षभित्र, 1 वर्षभित्र, कसुर थाहा पाएको मितिले 1 वर्षभित्र, कसुर थाहा पाएको मितिले 1 वर्षभित्र जाहेरी दिनुपर्ने, जाहेरी दिनुपर्ने है, ठिक छ। यो भनेको चाहिँ के त भन्दाखेरि बैंकिङ कसुर भयो भने चाहिँ हामीले थाहा पायौँ र थाहा पाइसकेपछि 1 वर्षभित्र चाहिँ हामीले चाहिँ जाहेरी दिइसक्नुपर्छ है। बैंकिङ कसुर भयो हजुर भने चाहिँ हामीले चाहिँ जाहेरी चाहिँ दिइसक्नुपर्छ, ठिक छ। ओके, अर्को बी नम्बरमा चाहिँ जाहेरी प्राप्त भएको 6 महिनाभित्र है, जाहेरी प्राप्त भएको, जाहेरी प्राप्त भएको 6 महिना, जाहेरी प्राप्त भएको 6 महिना है, यो याद गर्नु होला, 6 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने, मुद्दा दायर गर्नुपर्ने भन्ने है, ठिक छ, मुद्दा दायर गर्नुपर्ने। अर्को अब जाहेरी प्राप्त भयो नि 1 वर्षभित्र के गर्नु पर्यो, जाहेरी प्राप्त भइसकेपछि 6 महिनाभित्र चाहिँ मुद्दा दायर गर्नु पर्यो है त, ठिक छ। अर्को बैंकका कर्मचारीको हकमा हदम्याद नलाग्ने है, बैंकका कर्मचारीको हकमा चाहिँ हदम्याद लाग्दैन है, हदम्याद टाइमलाइन है, हदम्याद नलाग्ने, जति बेला पनि कसुर गरेको थाहा पायो भने उहाँहरूलाई चाहिँ समात्न मिल्छ, हदम्याद नलाग्ने, ल नलाग्ने भन्ने है, ठिक छ। जाहेरी प्राप्त भएको 6 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने। बैंकका कर्मचारीको हकमा हदम्याद चाहिँ लाग्दैन, बैंकका कर्मचारीको हकमा चाहिँ के लाग्दैन साथीहरू, हदम्याद लाग्दैन भन्ने है, बैंकका कर्मचारीको हकमा हदम्याद लाग्दैन है, ठिक छ। ओके, यो भयो तपाईँको चाहिँ के त मुद्दा जाहेरी र मुद्दा को चाहिँ के त भन्दाखेरि मुद्दा दायर गर्ने है, मुद्दा जाहेरी र मुद्दा दायर गर्ने, मुद्दा जाहेरी है, जाहेरी र मुद्दा दायर गर्ने चाहिँ हदम्याद हैन, टाइमलाइन चाहिँ अब कतिसम्म चाहिँ जाहेरी दिन सकिन्छ, कतिसम्म चाहिँ मुद्दाको चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि तपाईँको चाहिँ मुद्दाको चाहिँ तपाईँको चाहिँ के गर्न सकिन्छ त अब त्यसलाई मुद्दा दायर गर्न सकिन्छ है, जाहेरी र दायर है। ल अर्को, अब अर्को पनि यसभित्र यो पोइन्टभित्र पनि सब पोइन्ट बनाउनु पर्छ। अर्को पोइन्ट 6 नम्बरमा भयो अनुसन्धान है, बैंकिङ कसुरको अनुसन्धान अभियोजन सम्बन्धी व्यवस्था गरेको है, के त बैंकिङ कसुरको अनुसन्धान है, बैंकिङ कसुरको अनुसन्धान र अभियोजन सम्बन्धी, अभियोजन सम्बन्धी बैङ्किङ कसुरको अनुसन्धान अभियोजन सम्बन्धी व्यवस्था गरेको भन्ने व्यवस्था गरेको। यसभित्र पनि सब पोइन्ट है त, ठिक छ। पहिलो के व्यवस्था छ त अनुसन्धान र अभियोजन सम्बन्धी है त। अभियुक्तलाई पक्राउ गरी, अभियुक्त भनेको चाहिँ जो व्यक्तिले अपराध गरेको छ त्यसलाई अभियुक्तको रूपमा लिन सकियो है, प्रमाणित चाहिँ नभएको हैन, तपाईँको चाहिँ अभियुक्तको रूपमा चाहिँ हामी लिन्छौँ। भनेपछि अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने, अभियुक्तलाई पक्राउ गरी के त पक्राउ गरी, अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने, अनुसन्धान गर्न सकिने है। अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने भयो है। अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने, अभियुक्तलाई पक्राउ गरेर चाहिँ अनुसन्धान गर्न सकिने। अनुसन्धानको क्रममा अभियुक्तको सम्पत्ति, अनुसन्धानको क्रममा अभियुक्तको सम्पत्ति रोक्का राख्न सकिने। त्यसपछि अब जतिसम्म चाहिँ अभियुक्तलाई चाहिँ के गर्न सकिन्छ, अब के त भन्दाखेरि अनुसन्धान गर्न सकिन्छ नि, त्यतिसम्म चाहिँ उसको सम्पत्ति चाहिँ रोक्का राख्न, होल्डिङमा चाहिँ राख्न सकिने है। अर्को, अभियुक्तलाई थुनामा वा धरौटीमा राखी, अभियुक्तलाई थुनामा वा धरौटीमा है, धरौटीमा राखी अनुसन्धान, थुनामा वा धरौटीमा राखी सुनाइ गर्न सकिने है, सुनाइ गर्न सकिने। अभियुक्तलाई थुनामा वा धरौटीमा राखी सुनाइ गर्न सकिने। तर विदेशी अभियुक्त, यो चाहिँ नेपाली अभियुक्तको हकमा भयो, विदेशी अभियुक्त छ भने थुनामै मात्र राख्नुपर्छ है त, धरौटीमा राख्न मिल्दैन है। अब विदेशी अभियुक्त कुनै छ भने उसलाई चाहिँ थुनामा राखेर मात्र अब के गर्न सकिन्छ त भन्दाखेरि अनुसन्धान गर्न सकिन्छ है त, ठिक छ। यो भयो तपाईँको चाहिँ अनुसन्धान र अभियोजन सम्बन्धी व्यवस्थाहरू है, मुख्य मुख्य व्यवस्थाहरू है, ठिक छ। ओके, प्रावधानहरू भन्दा पनि यही कुरा उल्लेख गर्ने है, ठिक छ। ओके, ल पहिलो के लेख्यौँ त भन्दाखेरि अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने हैन, अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने, अभियुक्तलाई पक्राउ गरी अनुसन्धान गर्न सकिने। अर्को, अभियुक्तको सम्पत्ति रोक्का राख्न सकिने। अर्को, अभियुक्तलाई धरौटीमा वा तपाईँको चाहिँ थुनामा राखी हैन सुनाइ गर्न सकिने है। र अर्को पोइन्ट लेख्ने, बैङ्किङ कसुरका मुद्दा, बैङ्किङ कसुरका मुद्दा, बैङ्किङ कसुरका मुद्दा सरकारी वकिलले बैङ्किङ कसुरका मुद्दा सरकारी वकिलले तोके बमोजिमको अदालतमा पेश गर्नुपर्ने। भनेपछि तपाईँको चाहिँ यसमा सरकारी वकिलले मात्र तपाईँको चाहिँ के त मुद्दाहरू चाहिँ पेश गर्नुपर्छ है, सरकारी वकिल याद गर्नु पर्यो। अब तोके बमोजिमको अदालतमा भन्दा पनि यो चाहिँ उच्च अदालत भने चाहिँ याद गरिराख्नुलाई उच्च अदालत है, उच्च अदालतमा भन्ने है त, उच्च अदालतमा चाहिँ पेश गर्नुपर्छ है त। त्यही भएर चाहिँ यो चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ जुन पहुँच चाहिँ हैन, सर्वसाधारणको पहुँच चाहिँ अलिक कम पुग्छ है त, ठिक छ। अब उच्च अदालतमा चाहिँ पेश गर्नुको लागि चाहिँ कसले जान्छ त हैन, सर्वसाधारणले चाहिँ जान सक्दैन है। बैङ्किङ कसुरका चाहिँ मुद्दा सरकारी वकिलले तोके बमोजिमको अदालतमा चाहिँ पेश गर्नुपर्ने है। बैङ्किङ कसुरका मुद्दा सरकारी वकिलले तोके बमोजिमको अदालतमा चाहिँ पेश गर्नुपर्ने, विशेषताको रूपमा, व्यवस्थाको रूपमा है। अर्को लेख्न सक्नुहुन्छ, अनुसन्धानमा सहयोग गर्ने, अनुसन्धानमा सहयोग, अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई, अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई है, अभियुक्तलाई सजाय माग दाबीमा माग दाबीमा, सजाय माग दाबीमा चाहिँ छुट दिन सकिने, प्री बार्गेनिङ गर्न सकिन्छ है त। अब के त भन्दाखेरि एउटा अभियुक्तलाई समात्यो र त्यसले चाहिँ अब सहयोग गर्यो हैन, ग्रुपमा छन् भने अब त्यो यसरी चाहिँ गरिएको यो प्लानिङहरू बतायो, उनीहरूलाई चाहिँ अरूलाई चाहिँ समात्न चाहिँ सहयोग गर्यो भने उसलाई चाहिँ के गर्न सकिन्छ त, छुट दिन सकिन्छ सजायमा। जस्तै तपाईँको चाहिँ 4 वर्षको सजाय हो भने चाहिँ 3 वर्ष गर्न सकिन्छ, 2 वर्ष गर्न सकिन्छ है। अब उनीहरूको चाहिँ जुन बिगो छ भने बिगोलाई कम गर्न सकिन्छ है। हो त्यस्तो कुराहरू चाहिँ के गर्न सकिन्छ त, प्री बार्गेनिङ गर्न सकिन्छ भन्ने व्यवस्था पनि अब तपाईँको चाहिँ यिनमा राखिएको छ है। त्यसपछि अर्को लेख्नु होला, बैङ्किङ कसुरका मुद्दा, के त बैङ्किङ कसुरका मुद्दा, बैङ्किङ कसुरका मुद्दा मुलुकी फौजदारी कार्यविधि, मुलुकी फौजदारी बैङ्किङ कसुरका मुद्दा मुलुकी फौजदारी है, मुलुकी फौजदारी कार्यविधि, मुलुकी फौजदारी कार्यविधि, मुलुकी फौजदारी कार्यविधि संहिता है, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 है, संहिता 2074 को अनुसूची 1 अन्तर्गत पर्ने व्यवस्था रहेको है। अनुसूची 1 अन्तर्गत पर्ने व्यवस्था रहेको, ठिक छ। हो, बैङ्किङ कसुरका मुद्दा चाहिँ तपाईँको चाहिँ अब मुद्दा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता ऐन हैन, संहिता 2074 है, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 अन्तर्गत है, याद गर्नु पर्ला, जीकेमा पनि सोध्छ, अनुसूची 1 अन्तर्गत पर्ने व्यवस्था रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 अन्तर्गत पर्ने व्यवस्था रहेको भन्ने है त, ठिक छ। ओके, पर्ने व्यवस्था रहेको। अब अरू लेखौँ, अब कति 6-7 वटा भइहाले, 2-4 वटा अरू लेखौँ है त, ठिक छ। अर्को लेख्नु ल तपाईँको चाहिँ बैङ्किङ कसुरका मुद्दामा, बैङ्किङ कसुरका मुद्दामा नेपाल प्रहरीले अनुसन्धान गर्ने साथै नेपाल प्रहरीले बैङ्किङ कसुरका मुद्दामा नेपाल प्रहरीले अनुसन्धान गर्ने, नेपाल प्रहरीले अनुसन्धान गर्ने साथै नेपाल सरकारले विशेष अनुसन्धान, साथै नेपाल सरकारले के गर्न सक्छ, नेपाल सरकारले, साथै नेपाल सरकारले विशेष है, नेपाल सरकारले विशेष अनुसन्धान समूह गठन गर्न सक्ने व्यवस्था गरेको, ठिक छ। अब यो विशेष अनुसन्धान समूहमा चाहिँ विशेषमा चाहिँ को को रहन्छन् त भन्दाखेरि यसमा चाहिँ महान्यायाधिवक्ता है, महान्यायाधिवक्ता है, महान्यायाधिवक्ता, अर्को भनेको चाहिँ यसमा चाहिँ महानिरीक्षक है, महान्यायाधिवक्ता, महानिरीक्षक र अर्को नेपाल राष्ट्र ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्क है। यो बुझाउनुको लागि यो पर्दैन है, यो चाहिँ पर्छन् है, ठिक छ। अब के त भन्दाखेरि बैङ्किङ कसुरका मुद्दा चाहिँ नेपाल प्रहरीले चाहिँ के गर्न सक्छ, अनुसन्धान गर्न सकिन्छ। यदि नेपाल प्रहरीले चाहिँ अनुसन्धान गर्न सकिएन, विशेष कन्डिसन आयो भने चाहिँ के त भन्दाखेरि नेपाल सरकारले चाहिँ विशेष अनुसन्धान समूह चाहिँ गठन गर्न सक्छ है, त्यो व्यवस्था गरिएको छ यो ऐनमा। अब त्यो विशेष अनुसन्धान समूहमा चाहिँ को को रहन्छन् त भन्दाखेरि तपाईँको चाहिँ महान्यायाधिवक्ता, महानिरीक्षक हैन, नेपाल राष्ट्र ब्याङ्क है, महान्यायाधिवक्ता, महानिरीक्षक हैन, महानिरीक्षक है, महानिरीक्षक र तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ तपाईँको चाहिँ के हुन्छन् त भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ विशेष अनुसन्धान समूहमा चाहिँ रहन्छन् है, विशेष अनुसन्धान समूहमा चाहिँ रहन्छन्। त्यस्तै अर्को विषय एउटा अर्को पोइन्ट तपाईँको चाहिँ अब अर्को भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाका उच्च पदाधिकारीहरूले है, बैंक तथा वित्तीय संस्थाका उच्च पदाधिकारीहरूले बैंक तथा वित्तीय संस्था उच्च पदाधिकारीहरूले बैंकिङ कसुर गरेमा, बैंकिङ कसुर है, बैंकिङ कसुर गरेमा थप एक वर्ष कैद सजाय हुने है, थप एक वर्ष कैद सजाय हुने भन्ने है त, ठिक छ। यस्तो व्यवस्था पनि गरिएको छ है। थप एक वर्ष चाहिँ कैद सजाय चाहिँ हुन्छ है त, हुन्छ। थप एक वर्ष चाहिँ के हुन्छ त, कैद सजाय हुन्छ है। अर्को के लेख्न सक्नुहुन्छ त भन्दाखेरि बैंकिङ कसुरमा कैद सजाय पाएको व्यक्ति बैंकिङ कर्मचारीको रूपमा कार्य गर्न अयोग्य हुने भनेर पनि व्यवस्था गरिएको छ साथीहरू, ठिक छ, अयोग्य हुने। ल, यति कुराहरू चाहिँ तपाईँको चाहिँ बैंकिङ कसुरको चाहिँ विशेषतासँग सम्बन्धित कुराहरू चाहिँ गऱ्यौँ। भनेपछि अब यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ अध्ययन गर्नु पर्यो है साथीहरू, ठिक छ। ओके, यसमा चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ इन्क्लुड गऱ्यौँ। बैंकिङ कसुर भनेको के हो, बैंकिङ कसुर सम्बन्धी ऐन 2064 को उद्देश्यको बारेमा, यसका विशेषताको बारेमा है त, ठिक छ। ओके, अब योसँग सम्बन्धित रहेर चाहिँ अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब बैंकिङ कसुर जुन छ नि, बैंकिङ कसुरले चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ के कस्ता चाहिँ प्रभावहरू पार्छन् हैन, त्यसको बारेमा चाहिँ हेर्छौँ है, ठिक छ। बैंकिङ कसुरले चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ पार्ने प्रभावहरू के छन् हैन, र त्यसको चाहिँ सजायको व्यवस्थाहरू चाहिँ के छ त्यसको बारेमा चाहिँ हेर्छौँ है त, ठिक छ। अब यसले चाहिँ बैंकिङ कसुरहरूले चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ पार्ने प्रभाव भनेर चाहिँ लेख्ने त, बैंकिङ कसुरले चाहिँ बैंकिङ क्षेत्रमा पार्ने प्रभाव है, के प्रभावहरू पार्छ है त, बैंकिङ कसुरले चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ पार्ने प्रभाव भन्ने है त, ठिक छ। बैंकिङ कसुरले चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ पार्ने सकारात्मक र नकारात्मक तरिकाबाट चाहिँ लिन सकिन्छ, तर यसमा चाहिँ कसुर भएको कारणले यसमा सकारात्मक नलेख्ने है त, ठिक छ। कसुरको चाहिँ के सकारात्मक हुन्छ त हैन। अब यसमा कसुर गरिसकेपछि प्रभावहरू चाहिँ यसको चाहिँ नेगेटिभ इम्प्याक्ट नै हुन्छ है। अब यसमा चाहिँ के त भन्दाखेरि के भने मैले बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा पार्ने प्रभाव है, क्वेसन चाहिँ यो बनाउनु होला। बैंकिङ कसुरले बैंकिङ क्षेत्रमा पार्ने प्रभावहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्ने, मैले चाहिँ डाइरेक्ट यसलाई चाहिँ एन्सरको रूपमा चाहिँ लेखेँ है त, ठिक छ। प्रभावहरू भन्ने लेख्नु होला। पहिलो पोइन्ट, बैंकिङ स्रोत साधनको वा बैंकिङ सम्पत्तिको दुरुपयोग हुन सक्ने, बैंकिङ स्रोत साधन तथा बैंकिङ स्रोत साधन तथा सम्पत्तिको दुरुपयोग हुन सक्ने, दुरुपयोग हुन सक्ने, दुरुपयोग हुन सक्ने वा दुरुपयोग बढ्दै जाने, दुरुपयोग बढ्दै जाने भनौँ न, बढ्दै जाने, दुरुपयोग बढ्दै जाने, ठिक छ। अर्को भनेको चाहिँ बैंकिङ कारोबारमा पारदर्शिता सुशासन कमजोर हुने। अर्को बैंकिङ कारोबारमा पारदर्शिता र सुशासन कमजोर हुने। अर्को लेख्ने सुशासन कमजोर हुने है। अर्को लेख्नु होला अवैध सम्पत्ति, अवैध है, अवैध यस्तो हुन्छ है, अवैध सम्पत्ति, सम्पत्ति निक्षेपको रूपमा, निक्षेपको अवैध सम्पत्ति निक्षेपको रूपमा, अवैध सम्पत्ति निक्षेपको रूपमा, अवैध सम्पत्ति निक्षेपको रूपमा, निक्षेपको रूपमा, निक्षेपको रूपमा, अवैध सम्पत्ति निक्षेपको रूपमा सङ्कलन गर्न सकिने, सङ्कलन हुने है, यस्तो पनि प्रभाव हुन्छ। अर्को भनेको अनधिकृत कर्जा प्रभाव बढ्न गई, अनाधिकृत है, अनाधिकृत कर्जा प्रवाह बढ्न गई, बढ्न गई, बढ्न गई, अनधिकृत कर्जा प्रभाव बढ्न गई, तरलता व्यवस्थापनमा कठिनाइ सिर्जना हुने, तरलता व्यवस्थापनमा चाहिँ कठिनाइ सिर्जना हुने, कठिनाइ सिर्जना हुने, कठिनाइ सिर्जना हुने, कठिनाइ सिर्जना हुने। अर्को अस्वस्थ बैङ्किङ कारोबार बढ्न जाने, अस्वस्थ बैङ्किङ कारोबार बढ्न जाने, अस्वस्थ बैङ्किङ कारोबार बढ्न जाने है, अस्वस्थ बैङ्किङ कारोबार बढ्न जाने है त, अस्वस्थ बैङ्किङ कारोबार बढ्न जाने, जनताको विश्वसनीयता, जनताको विश्वसनीयता कमजोर हुने, कमजोर हुने है, ठिक छ। र यी प्रभावहरू चाहिँ हुन्छन्। भनेपछि बैङ्किङ स्रोत साधन चाहिँ के हुन्छ त भन्दाखेरि साधनको चाहिँ दुरुपयोग बढ्दै जान्छ है। अब बैङ्किङ क्षेत्रमा भएको बैङ्किङ स्रोत साधनको चाहिँ दुरुपयोग बढ्दै जान्छ। अनि बैङ्किङ कारोबारमा पारदर्शिता है, पारदर्शिता चाहिँ के हुन्छ त कमजोर हुन्छ, सुशासन कमजोर हुन्छ, अवैध सम्पत्ति निक्षेपको रूपमा सङ्कलन हुने हुन्छ है, अनधिकृत कर्जा प्रवाह चाहिँ बढ्न गई तरलता व्यवस्थापनमा चाहिँ कठिनाइ सिर्जना हुन्छ, तरलता व्यवस्थापनमा कठिनाइ सिर्जना हुन्छ है, अस्वस्थ बैङ्किङ कारोबार बढ्न गई अब जनताको विश्वसनीयता पनि कमजोर हुन्छ है। यसले गर्दाखेरि यस्ता प्रभावहरू चाहिँ हुन्छन् है। अब अरू थप प्रभाव हेरौँ है। यसमा चाहिँ अन्य थप प्रभावहरू लेख्न सक्नुहुन्छ। अब के त भन्दाखेरि लेख्नुहोला बैङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ मौद्रिक र गैरमौद्रिक जोखिमहरू बढ्न जाने, बैङ्क तथा वित्तीय क्षेत्रमा मौद्रिक वा गैरमौद्रिक जोखिमहरू बढ्न जाने, बैङ्क तथा वित्तीय क्षेत्रमा मौद्रिक वा गैरमौद्रिक जोखिमहरू चाहिँ बढ्न जाने, बैङ्किङ वा वित्तीय क्षेत्रमा चाहिँ मौद्रिक वा गैरमौद्रिक जोखिमहरू चाहिँ बढ्न जाने। त्यस्तै अर्को लेख्ने, अर्को विद्युतीय माध्यमको दुरुपयोगबाट बैङ्किङ क्षेत्रमा हानि नोक्सानी पुग्न सक्ने, विद्युतीय माध्यमको दुरुपयोगबाट बैङ्किङ क्षेत्रमा चाहिँ हानि नोक्सानी पुग्न सक्ने। अर्को लेख्ने बैङ्क तथा वित्तीय संस्थाको नियमन तथा नियन्त्रणमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको नियमन तथा नियन्त्रणमा चाहिँ जटिलता सिर्जना हुने है। अब बैङ्क तथा वित्तीय संस्थाको नियमन र व्यवस्थापनमा चाहिँ जटिलता सिर्जना हुने है, जटिलता सिर्जना हुने। र अर्को बैङ्किङ सेवा प्रवाहमा चाहिँ बैङ्किङ सेवाको चाहिँ गुणस्तरमा चाहिँ अब के त भन्दाखेरि प्रभावकारिता कमजोर हुने है, बैङ्किङ सेवाको चाहिँ गुणस्तरीयतामा प्रभावकारितामा कमजोर हुने है। ल यस्ता किसिमका चाहिँ जोखिमका चाहिँ के हुन्छन् त भन्दाखेरि तपाईँको चाहिँ अब प्रभावहरू चाहिँ रहन्छन् है, के अरे बैङ्किङ कसुरका चाहिँ प्रभावहरू चाहिँ रहन्छन् है, ठिक छ, ओके। अब त्यस्तै तपाईँहरूलाई चाहिँ अब के भन्न सक्छ त भन्दाखेरि बैङ्किङ कारोबारमा हैन, बैङ्किङ कसुरमा चाहिँ अब के कस्तो चाहिँ सजायको चाहिँ प्रक्रिया छ उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्न सक्छ है। यो क्वेसन हैन, बैङ्किङ कसुरमा चाहिँ कारबाही गरिने प्रक्रिया भन्न सक्छ है, बैङ्किङ कसुरमा चाहिँ कारबाही गरिने प्रक्रिया है, कारबाहीको प्रक्रिया, कारबाही है, कारबाही गरिने प्रक्रिया भनिन्छ है, गरिने प्रक्रिया प्रोसेस है, प्रक्रिया चाहिँ सोध्न सक्छ। अब यसमा चाहिँ अब यसमा लेख्नु होला है, म भनिदिन्छु हजुरहरूलाई लेख्ने। बैङ्किङ कसुरमा चाहिँ कारबाही गरिने प्रक्रिया भन्न सक्छ, बैङ्किङ कसुरमा सजाय गर्ने प्रक्रिया भन्न सक्छ, कसरी चाहिँ सजाय गर्न सकिन्छ त्यो प्रक्रिया भन्न सक्छ है। ल त्यसको बारेमा चाहिँ है, ठिक छ। लेख्ने पहिलो बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 4 अन्तर्गत बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 4 अन्तर्गत बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 4 अन्तर्गत अनुसन्धान र अभियोजन सम्बन्धी व्यवस्था गरेको पाइन्छ है। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को 4 अन्तर्गत अनुसन्धान र अभियोजन सम्बन्धी व्यवस्था गरेको पाइन्छ भन्ने। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद कति त? परिच्छेद 4 अन्तर्गत है। परिच्छेद कति? परिच्छेद 4 है। परिच्छेद 4 है। परिच्छेद 4 अन्तर्गत अनुसन्धान र अभियोजन सम्बन्धी है, अनुसन्धान र अभियोजन सम्बन्धी व्यवस्था गरेको पाइन्छ। अर्को लेख्ने, अर्को पहिलो पोइन्ट यो भयो। अर्को पोइन्ट लेख्ने, अब बैङ्किङ कसुरको जाहेरी नेपाल प्रहरी समक्ष पेश गर्ने है। बैङ्किङ कसुरको जाहेरी नेपाल प्रहरी है, नेपाल प्रहरी समक्ष पेश गर्ने। बैङ्किङ कसुरको जाहेरी नेपाल प्रहरी समक्ष पेश गर्ने। बैङ्किङ कसुरको जाहेरी नेपाल प्रहरी समक्ष पेश गर्ने। बैङ्किङ कसुरको जाहेरी नेपाल प्रहरी समक्ष पेश गर्ने है। बैङ्किङ कसुरको जाहेरी नेपाल प्रहरी समक्ष पेश गर्ने। त्यसपछि अर्को लेख्नु होला, अनुसन्धान सम्बन्धी कार्य नेपाल प्रहरीले सञ्चालन गर्ने है। अनुसन्धान सम्बन्धी कार्य कसले गर्ने? नेपाल प्रहरीले चाहिँ तपाईँको चाहिँ अनुसन्धान सम्बन्धी कार्य कसले गर्ने? नेपाल प्रहरीले चाहिँ गर्ने है। अनुसन्धान सम्बन्धी कार्य नेपाल प्रहरीले चाहिँ के गर्ने? सञ्चालन गर्ने। नेपाल प्रहरीले चाहिँ सञ्चालन गर्ने है। नेपाल प्रहरीले चाहिँ सञ्चालन गर्ने। ल, अनुसन्धान सम्बन्धी कार्य नेपाल प्रहरीले चाहिँ सञ्चालन गर्ने। अर्को, जटिल मुद्दाहरूमा नेपाल सरकारले विशेष अनुसन्धान समूह बनाउन सक्ने। जटिल मुद्दाहरूमा नेपाल सरकारले चाहिँ विशेष अनुसन्धान समूह चाहिँ बनाउन सक्ने। जटिल मुद्दाहरूमा विशेष अनुसन्धान समूह बनाउन सक्ने है। अनुसन्धान है, अनुसन्धान समूह जटिल मुद्दाहरूमा नेपाल सरकारले चाहिँ विशेष अनुसन्धान समूह बनाउन सक्ने। जटिल मुद्दाहरूमा नेपाल सरकारले चाहिँ विशेष अनुसन्धान समूह बनाउन सक्ने। अर्को लेख्नुहोला, मुद्दाको जाहेरी कसुर थाहा पाएको मितिले एक वर्षभित्र दिनुपर्ने है। मुद्दाको जाहेरी कसुर थाहा पाएको मितिले एक वर्षभित्र है, एक वर्षभित्र चाहिँ दिनुपर्ने है, एक वर्षभित्र चाहिँ दिनुपर्ने है। मुद्दाको जाहेरी कसुर थाहा पाएको मितिले एक वर्षभित्र चाहिँ दिनुपर्ने, एक वर्षभित्र चाहिँ दिनुपर्ने। मुद्दाको जाहेरी कसुर थाहा पाएको मितिले एक वर्षभित्र चाहिँ दिनुपर्ने है। मुद्दाको जाहेरी चाहिँ कसुर थाहा पाएको मितिले एक वर्षभित्र चाहिँ दिनुपर्ने। अर्को लेख्ने, अनुसन्धानको क्रममा अभियुक्तलाई पक्राउ गरी, अनुसन्धानको क्रममा अभियुक्तलाई पक्राउ गरी, अनुसन्धानको क्रममा अभियुक्तलाई पक्राउ गरी बाटोको म्याद बाहेक 24 घण्टा है, बाटोको म्याद बाहेक बाटोको अनुसन्धानको क्रममा अभियुक्तलाई पक्राउ गरी, अनुसन्धानको क्रममा अभियुक्तलाई पक्राउ गरी बाटोको म्याद बाहेक 24 घण्टाभित्र अदालत समक्ष पेश गर्नुपर्ने। 24 घण्टाभित्र अदालत समक्ष पेश गर्नुपर्ने। 24 घण्टाभित्र अदालत समक्ष पेश गर्नुपर्ने। बाटोको म्याद बाहेक 24 घण्टाभित्र अदालत समक्ष पेश गर्नुपर्ने। त्यस्तै अर्को लेख्ने, अनुसन्धानको क्रममा एक पटकमा 7 दिन नबढ्ने गरी है, एक पटकमा 7 दिन नबढ्ने गरी, 7 दिन नबढ्ने गरी, एक पटकमा 7 दिन नबढ्ने गरी, 7 दिन नबढ्ने गरी अनुसन्धानको क्रममा एक पटकमा 7 दिन नबढ्ने गरी 60 दिनसम्म थुनामा राख्न सकिने। 60 दिनसम्म चाहिँ थुनामा राख्न सकिने। एक पटकमा 7 दिन नबढ्ने गरी 60 दिनसम्म चाहिँ थुनामा राख्न सकिने। एक पटकमा 7 दिन नबढ्ने गरी 60 दिनसम्म थुनामा राख्न सकिने। 60 दिनसम्म थुनामा राख्न सकिने। अर्को पोइन्ट लेख्नुला, अभियुक्तको सम्पत्ति रोक्का राख्न सकिने। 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 ठिक छ, ओके। अर्को लेख्ने, अनुसन्धानको प्रतिवेदनका आधारमा, अनुसन्धानको प्रतिवेदनको आधारमा सरकारी वकिलले है, अनुसन्धानको प्रतिवेदनको आधारमा सरकारी वकिलले है, सरकारी वकिलले अनुसन्धानको प्रतिवेदनको आधारमा सरकारी वकिलले है, अनुसन्धानको प्रतिवेदनको आधारमा सरकारी वकिलले, अनुसन्धानको प्रतिवेदनको आधारमा सरकारी वकिलले अनुसन्धानको प्रतिवेदनको आधारमा सरकारी वकिलले मुद्दाको अभियोजन बनाउन सक्ने है, बनाउनु पर्ने है, मुद्दाको अभियोजन बनाउनु पर्ने, मुद्दाको अभियोजन के गर्ने त बनाउनु पर्ने। ठिक छ। अभियुक्तलाई आंशिक वा पूर्ण आंशिक वा पूर्ण है, आंशिक वा पूर्ण अभियुक्तलाई आंशिक वा पूर्ण, आंशिक वा पूर्ण अभियुक्तलाई आंशिक वा पूर्ण सजाय माग दाबीमा छुट दिन सक्ने, अभियुक्तलाई आंशिक वा पूर्ण माग दाबीमा छुट दिन सक्ने है, छुट दिन सक्ने, छुट दिन सक्ने है। त्यस्तै अर्को पोइन्ट लेख्नु होला। अर्को पोइन्ट, जाहेरी प्राप्त भएको 6 महिनाभित्र है, 6 महिनाभित्र है, 6 महिनाभित्र जाहेरी प्राप्त भएको 6 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने, जाहेरी प्राप्त भएको 6 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने, के त जाहेरी प्राप्त भएको 6 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने। अर्को लेख्नु होला, मुद्दा दायर गर्नुपर्ने। अर्को, अभियुक्तलाई थुनामा वा धरौटीमा राखी, अभियुक्तलाई थुनामा वा धरौटीमा राखी है राख्न सकिने, कारबाही गर्न सकिने है। अभियुक्तलाई थुनामा वा धरौटीमा राखी है कारबाही गर्न सकिने, अभियुक्तलाई थुनामा वा धरौटीमा राखी कारबाही गर्न सकिने, अभियुक्तलाई थुनामा वा धरौटीमा राखी कारबाही गर्न सकिने। अर्को पोइन्ट लेख्ने, अन्तिम पोइन्ट है, ठिक छ। उच्च अदालतबाट मुद्दाको सुनाइ हुने, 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 यो इम्पोर्टेन्ट पोइन्ट है। उच्च अदालतबाट चाहिँ मुद्दाको सुनाइ हुने, उच्च अदालतबाट मुद्दाको सुनाइ हुने, उच्च अदालतबाट मुद्दाको सुनाइ हुने, कमा सर्वोच्च अदालतबाट पुनरावेदन सुनाइ गरिने, सर्वोच्च अदालतबाट पुनरावेदन सुनाइ गरिने, सर्वोच्च अदालतबाट पुनरावेदन सुनाइ गरिने, उच्च अदालतबाट चाहिँ मुद्दाको सुनाइ हुने, सर्वोच्च अदालतबाट पुनरावेदन सुनाइ गरिने, फैसला कार्यान्वयन जिल्ला अदालतबाट हुने, फैसला कार्यान्वयन जिल्ला अदालतबाट हुने है। ल, यति कुरा चाहिँ आजको यस क्लासमा गर्छौँ। फर्दर कुराहरू चाहिँ बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ गर्नेछौँ है, ठिक छ। ओके,